लोकल अन्डा के हेर्नु न कति सानो सानो है। ए मिठो मानी मानी खाँदैछ। नाक पनि बन्द बन्द होला जस्तो छ, कस्तो निन्द्रा लाग्यो। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ साथीहरू। अनि यस समय चाहिँ म फेरि दैनिकी काममा यहाँ तलतिर झर्दैछु है। अनि म चाहिँ अस्ति त्यो सुकाएको भटमासहरू चाहिँ फेरि कुट्ने बेला भएको छ है। त्यसलाई चाहिँ आज चाहिँ अलिक राम्रो दिन गरेकोले गर्दा मैले कुट्नु पर्यो भनेर साथीहरू यहाँ तल झर्दैछु। अनि म चाहिँ अब यो भटमासलाई चट्ट यसरी सुकाएको छु, यिनीहरूलाई चाहिँ फर्काएर अनि यसलाई चाहिँ म चाहिँ मजाले डङ्काडङ् कुट्नुपर्ने छ आजको दिनमा चाहिँ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है, यसलाई नै कुट्नुपर्ने है। आज चाहिँ दिन चाहिँ यतिको भएको छ, हेर्नुहोस् त, लेखको दिन है, यस्तै नै हो। हल्का घाम लागिरहेको छ, थोरै थोरै त चिसो चाहिँ चिसो भइरहेको छ। यिनीहरूलाई चाहिँ चट्ट अब ड्याङ्का ड्याङ कुट्नुपर्ने छ। जति सुकेकोहरूलाई चाहिँ म कुट्ने छु। अब साथीहरू लट्ठी पो कहाँ गयो, यहीँ थियो अस्ति त, कता राख्यो, कता हरायो लट्ठी, यहाँनिर रहेछ है। अब यो लट्ठीले चाहिँ कुट्नुपर्ने, म सक्छु के त साथीहरू। ल है साथीहरू, काम थालियो है आज फेरि। म भन्दा नि अल्गो खै के हो घोचिरहेछ है म भन्दा चाहिँ। हजुर हजुर ल ल बस्दै गर है, म यति सकेर अलिकति कुटेर आइहाल्छु ल। सानो नानीसँग गाह्रो छ हौ। अब फेरि साथीहरू अब गएर फेरि छोरालाई स्कुल खाजा दिने टाइम हुन लागेछ है। अब फेरि कुद्नुपर्ने भयो। काम पनि सरासर गर्न भ्याइँदैन हौ, बच्चा काम भएपछि त है। अब फेरि ऊ पनि नभ्याइकन हुँदैन नि त होइन। अब फेरि अलिक ढिलो हुन्छ उसलाई, त्यही भएर ट्युसन पनि छ भरे। खाजा नलैजाँदा नि डर छैन साथीहरू। कस्तो मिठो हावा आयो है। काम नगर्दा चाहिँ के भन्छ, माथि गर्मी के अरे चिसो, काम गर्दा चाहिँ यतिको घाम पनि कस्तो गर्मी हुने है। छोरा लड्छ है उँधो, मेरो छोरा त कान्लाबाट झऱ्यो भने अहिले। ल साथीहरू अब चाहिँ फेरि म एक दुई गान मैले कुटिराखेँ। अब फेरि गएर घरमा छोरालाई खाजासाजा पठाएर के अरे बनाएर लगेर स्कुलमा दिइराखेर आउनु छ साथीहरू। त कम्ती दुःख दिएन नि, नकुद न यिन भनेको, लड्छ अहिले डुङ हुन्छ फटा। ल साथीहरू खाजा बनाउनलाई म चाहिँ कोठामा आइपुगेँ है। हेर्नु न यो लोकल अन्डा के हेर्नु न कति सानो सानो है। यो त झन् हेर्नु न कति सानो के, हेर्नुहोस् त। यो चाहिँ जति सानो कुखुरा त्यति सानो हुँदो रहेछ। फेरि त्यो पहिलोचोटि फुलेको चाहिँ साथीहरू सानो हुँदो रहेछ, हेर्नुहोस् न है। हेर्नु न साथीहरू, यस्तो ठुलो सानो हुने के नि। एउटा चाहिँ त्यो ठुलो अलिक ठुलै छ, पहिलोचोटि फुलेको यिनीहरू। दोस्रो चाहिँ हेर्नु न यो चाहिँ है कस्तो सानो के। ल साथीहरू अब यसलाई चाहिँ मजाले भुटेर आज चाहिँ अन्डा र के भन्छ चिउरा अन्डा लगिदिनु पर्यो। खाजा पनि दिनदिनै छ खाजा नि, कहिले त के लानु लानु हुने हौ। यो लोकल अन्डाको चाहिँ यसरी है, यस्तो गर्दा नि कस्तो यस्तो हुने क्या, हेर्नु न म तपाईँलाई देखाउँछु ल। लोकल अन्डाको चाहिँ कस्तो राम्रो हुने है, हेर्नु न। यो अर्को अन्डा चाहिँ यस्तो हुँदैन नि, यो लोकलको चाहिँ कस्तो राम्रो हुने कि। ल यो अन्डा चाहिँ रेडी भयो साथीहरू। अब यसलाई मजाले किच्याउँछु अनि यसमा नै चट्ट उ लगाएर भुटेर लगिदिनु पर्ला है। हेरौँ पुऱ्याएर पनि खाजा आइसकेँ है। म चाहिँ मेरो छोरा कान्छालाई दिइराखेर गएको। ए मिठो मानी मानी खाँदैछ, अन्डा खाँदैछ, अन्डा चिउरा चिया तातो पानी खाँदैछ। ल ल ल खानुहोस् खानुहोस्। साथीहरू मैले पनि दुई चारवटा कामहरू सकाइसकेँ। अब चाहिँ यो लगेर चाहिँ पकाउनु पर्यो आज चाहिँ है।
यो चाहिँ अलिक पछिसम्म राख्नु भनेको थिएँ, फेरि खानु मन लागिहाल्यो। यसलाई चाहिँ मजाले धोएर सफा गरेर आजको खाजा चाहिँ यही नै बसाइदिनु पर्ला साथीहरू। अब फेरि नानीहरू स्कुलबाट आउने बेला पनि भयो, ट्युसनभन्दा अगाडि एकचोटि आउँछ नि त खाजा खानलाई, त्यो भएर बसाइराख्नु पर्यो। अब यति नै हो है लास्ट, यो के भन्छ फर्सी पम्किन पनि। अब चाहिँ यसलाई काटेर बसाउनु पर्छ। कान्छालाई मन पर्छ फर्सी? मन पर्छ? ल ल चकचक नगरी अब कान्छा गाडी ऊ पर गएर खेल्नुहोस् र, ऊ पर ऊ तल गएर खेल्नु ल। चिसो छ, अब जुराफहरू पनि लाउनुपर्छ खुट्टामा, अब बेलुका चिसो चिसो हुँदै जान्छ झन्। आम रहेछ कान्छा, आम रहेछ, फुल्सी हो, फुल्सी रहेछ। बिउ पनि छिपेको छैन के हो, सबै छिपेकोहरू नि कुखुराले खाइदिइहाल्यो है, सबै सुकाएको ठाउँमा नै। अब पाक पाक गर्ने अनि खाने होस्, पाक पाक गर्ने अनि खाने। हो त अब कान्छा यति अड्दो रहेछ सुरो। हेर्नुहोस् त साथीहरू, हेर्दै खाउँ खाउँ लाग्दछ फर्सी चाहिँ, तर कतिको मिठो हुने हो है। ल साथीहरू, मैले बसाइसकेँ फर्सी नि, यो पनि केलाइसकेँ। अब चाहिँ म तलतिर कामतिर निस्किन्छु साथीहरू है। यहाँ अलिकति उ लगेर जानु पर्यो। सुन्तला हेर्नुहोस् त, खान मन लाग्यो हजुरहरूलाई? एकदमै मिठो छ है। मेरो श्रीमानले हिजो मासतिरतिर के अरे बेच्नु लगाएको भेट्नु भएछ, अनि ल्याइदिनु भएको। एक दुईवटा बोकिराख्नु पर्यो भरे, के भन्छ त्यो कुट्दा कुट्दा त थाहा के भन्छ गर्मी हुन्छ नि त, अनि त्यतिखेर खानलाई बोक्नु पर्यो। यो चाहिँ अब यहीँ नै होस् साथीहरू। म पनि एक दाना सुन्तला लिएर अब हिँडेँ है बारीतिर फेरि काममा। कता पो गयो मेरो छोरा अनुग्रह? साथीहरू फेरि आफ्नो काममा पुनः आइयो है। सानो एकछिन यहाँ आऊ न, भ्याउँछौ? त्यहाँ माथि ऊ पकाएको थियो, त्यो पनि ऊ गरेको भए हुन्थ्यो। छोरा आइपुगेछौ, म त यता पो काम गर्दैछु। खाजा बसाइरहेको थिएँ, खाजा हेऱ्यौ न होला नि, बसाइरहेको थिएँ। अब फेरि ट्युसनमा जाने होला नि त,
15 मिनट हुन्छ नि त।
टाइम 15 मिनट हुन्छ। ओह ढाड दुख्यो हौ साथीहरू, नाक पनि बन्द बन्द होला जस्तो छ, कस्तो निन्द्रा लाग्यो मलाई त काम गर्दा गर्दै है, कस्तो जिउ कस्तो गलेर। धेरै समयपछि यसरी कुटेको नि त, त्यो भएर होला है, न त्यत्रो साह्रो त नदुख्नु पर्ने है। अस्ति त के भन्छ नानीको बाबा हुनुहुन्थ्यो र मजाले कुटिदिनु भयो साथीहरू। आज त उहाँ गाउँतिर जानुभएको छ, गाउँभन्दा नि त्यतातिर होइन, उहाँको त्यस्तै छ, अनि त्यही भएर जानुभएको। अनि यो दिनहरू बिग्रिरहेछ नि त, अनि म चाहिँ छिटो गरेर यसो कुटिहाल्यो भने भनेर आफैले ड्याङका ड्याङ दिएको त साथीहरू, ढाड त। ल अब म चाहिँ सुन्तला खान्छु है साथीहरू। ल साथीहरू, अब चाहिँ यो खाएपछि चाहिँ घरतिर कुट्नुपर्छ। खाजासाजा अघि बसाइराखेको के कसो भयो, ए पानी साँच्चै तताइराखेको छ अरे है। जान्छु साथीहरू, केलाउनु मिल्ने पनि बनाइसकेँ है। खाजा पनि रेडी भइसकेछ, पाकिसकेछ, मैले निकालिसकेँ। अब यसलाई चाहिँ एकछिन यो थालमा निकालेर सेलाउने हो। त्यो यो चाहिँ मेरो कान्छो छोरीलाई है, निन्द्राले है। र यहाँ चाहिँ सेलाइरहेको छु, एकदम मिठो मिठो देखिरहेछ, कस्तो हुने हो है बास्ना नि।
वा कति मिठो रहेछ अन्त, वा कस्तो मिठो रहेछ हो। लु खानु त, यो चाहिँ अलिक सेलाउँछ ल, थोरै खाउँ ल मम्मी छोरा। एकदम मिठो रहेछ है साथीहरू, हेर्नु न, हेर्दा पनि यस्तो राम्रो है, हेर्नुहोस् त कस्तो राम्रो है।
बाबा, मम्मी,
अनि खाँदा नि एकदम मिठो रहेछ है यो चाहिँ। हजुर
बाबा,
आमा गर्नुहोस्, वा कस्तो मिठो रहेछ यो त। ल छिटो खानु ल, छोरालाई यता उता गर्दै रात परिसक्यो। सरी नि त, सरी सरी हो क्या। हो, तिमी खायो भने तिमी खुवाउने है। मैले भुइँमा झारेँ अरे कि, त्यसरी झार्नु हुँदैन थियो अरे। अनि उसलाई चाहिँ ल खानुहोस् खानुहोस् ल, मजाले खानु
खानु ल, म तल काममा जान्छु हस्। ल मजाले खानु हो, अब अलिकति छ, यति खाएर खेल्नु। तातो पानी पनि पिउनु छोरा, तातो पानी पनि पिउनु। अझै खाने कि भयो? खाने कि भयो? भयो, अलिकति तातो पानी पनि पिउनु है। मेरो छोरा तातो पानी पिएको छैन अनि पिउनु ल। छोरा जानु पर्यो है, ढिलो भइसक्यो तल। साथीहरू अब चाहिँ यसलाई केलाउनु पर्यो है, थोरै नै भए पनि केलाएर यसमा लगाएर लानु पर्यो साथीहरू। मजाले अब यसरी गर्नु पर्यो, साह्रै अप्ठ्यारो ठाउँ भएर केलाउँदा नि हुँदैन त्यसले त। यहाँ हावाले अनुहारमा ल्याइराखे, उँधोबाट केलाउँदा नि हुँदैन, उँधोबाट केलाउँदा नि हुँदैन। यसलाई कताले केलाउनु हो, मलाई त हैरानै पो खेलायो यसले त। न उँभोबाट केलायो उँधो आउँछ, उँधोबाट केलायो उँभो आउँछ हावा। कताले चाहिँ केलाउनु त हौ, उतालै फर्किनु पर्ला।
साथीहरू यति भयो है। आज चाहिँ मैले राम्रो केलाइनँ, रात परिसक्यो नि त, त्यही भएर हर हर उडाइदिने मात्र गरेको। आज कुटेको चाहिँ यति आयो। अब यिनीहरूलाई फेरि फिन्जाइराख्नु पर्नेछ साथीहरू। यो चाहिँ यहाँ प्लास्टिकमा ड्याममा फिन्जाइराख्नु पर्यो, अनि सुकेपछि भोलि कुट्नलाई सजिलो हुन्छ है। अब यति चाहिँ रेडी भयो। यो चाहिँ अब लिएर घरतिर जानुपर्छ साथीहरू। साथीहरू अब चाहिँ म नि घरतिर लाग्नु पर्यो, रात परिसक्यो है। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु है त साथीहरू। हुन्छ साथीहरू, आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ। आजको लागि चाहिँ अब रात परिसक्यो है, आजको काम पनि यति नै हो। अनि अब चाहिँ अब साथीहरू ल घरतिर जानु पर्यो, बिदा दिनुहोस्। हजुरहरूले आफ्नो पनि ख्याल गर्नुहोस् र मेरो भिडियोलाई हेर्दै रहनुहोस् है त। Bye bye, take care.